अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो नयाँ वर्षले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु। नेपाली पात्रो परिवार यहाँ लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब पालो राशिफलको। वृष राशि। वृष राशिलाई यो वर्षको प्रारम्भिक र अन्तिम समय उत्साहजनक र उपलब्धिमूलक हुनेछ। रोकिएका धेरै काम सम्पादन हुनेछन्। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइनेछ। अध्ययनले नयाँ गति लिनेछ र व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। मिहिनेतले बलियो नोकरीका साथै दाम, इनाम र प्रतिष्ठा दिलाउनेछ। भाग्यले मनमिल्ने प्रेम पात्र जुराउनुका साथै गृहस्थीको बलियो जग बस्नेछ। सन्तानका माध्यमबाट सुख प्राप्त हुनेछ। विदेश ताक्नेहरूलाई यात्राको अवसर प्राप्त हुनेछ भने स्वदेश फर्कनेहरूलाई उपयुक्त वातावरण बन्नेछ। तर श्रावणदेखि कार्तिकसम्म भने बृहस्पति र शनि कष्ट भावमा जानाले काम रोकिनुका साथै लक्ष्य प्राप्त गर्न समस्या पर्नेछ। व्यावहारिक समस्या सुल्झाउन ऋणको बोझ उठाउनु पर्ने देखिन्छ। प्रतिकूल स्वास्थ्यका बावजुद कामको चाप बढ्नेछ। अध्ययनमा समय दिन नसकिएला। बौद्धिक सम्पत्तिबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आत्मीय जनसँग बिछोडिनु पर्दा मन व्यथित हुनेछ। मङ्सिरदेखि पुनः भाग्योदयका साथ जीवनको उज्यालो पक्ष प्रारम्भ हुनेछ। राहु प्रतिकूल हुनाले केही परिबन्धको घेरामा परिएला। वर्षको पूर्वार्धमा धनहानि र उत्तरार्धमा मानहानि हुन सक्छ। आलोचक बढ्नेछन् भने शुभचिन्तकहरू टाढिन सक्छन्। केतुको प्रभावले सुरुमा स्वास्थ्य बाधा र उत्तरार्धमा पारिवारिक समस्या निम्त्याउन सक्छ। शनि दोष निवारणका लागि कालीको पूजा र प्रत्येक शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बगलामुखी र शिवजीको पूजा गर्नाले र राहु केतुको शान्तिका लागि बटुक भैरवको पूजा गर्नाले लाभ हुनेछ। आफ्ना इष्टदेवको पूजा आराधना गर्दा पनि फाइदै हुनेछ। साउन, कार्तिक, फागुन र चैत महिनामा विशेष फाइदा हुनेछ भने वैशाख, जेठ, भदौ र पौष महिनामा स्वास्थ्यका लागि अलि बाधा हुन सक्छ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।